मेरो जीवनमा धेरै कष्टहरू आयो है। मसँग एउटा कलम किन्ने, पेन्सिल किन्ने आर्थिक धरी थिएन कुनै समयमा। अनि अब मलाई चाहिँ अब गडले चाहिँ एउटा गिफ्ट दिनुभएको छ, जुन म चाहिँ सानोदेखि गाउने काम गर्छु होइन। प्रभुले चाहिँ मलाई गाउने जुन वरदान दिनुभयो त्यो अब संसारमा सेकुलर फिल्डमा हुँदाखेरि मैले चाहिँ धेरै प्रोग्रामहरूमा चाहिँ म गाएर होइन अब आफ्नो कलालाई प्रस्फुटन गर्थेँ। त्यही कारण गर्दा म चाहिँ कसरी त्यो क्रिस्चियन विरोधी थिएँ भन्दाखेरि चाहिँ सबै अब पहिला पहिलाको जति पनि संस्कृतिहरू, भाषा जुन हुन्छ नि, अब आफ्नो भाषामा हुने, आफ्नो संस्कृतिमा हुने जति पनि झल्किरहेको कुराहरूलाई चाहिँ यसमा नसमेटिएको हुनाले चाहिँ म चाहिँ त्यो कुराहरूलाई फोकस गर्थेँ क्या बढी। अनि त्यही कारणले गर्दा चाहिँ म चाहिँ धेरै विरोधी थिएँ अनि अरूको कुरा सुन्थेँ क्या म। तर जब मैले आफू परेँ होइन, अनि आफै त्यो फिल्डमा जब मैले त्यो डुबेर जब मैले बुझेँ, आफै नै रियलाइज गरेँ, त्यसरी नै चाहिँ म पछि प्रभुलाई चिनिसकेपछि मलाई चाहिँ एउटा पश्चातापको हृदय आयो कि यो गर्नु चाहिँ एकदमै गलत रहेछ भनेर मेरो मनले चाहिँ भन्यो। यसरी नै हो। यात्रा मेरो सकिएको छैन, बाटो यही टुङ्गिएको छैन, यात्रा मेरो सकिएको छैन, बाटो यही टुङ्गिएको छैन, साँच्चै भन्ने हो भने ख्रीष्ट मेरो मुक्तिदातालाई चिन्न पाउने कुराको तुलनामा म सबैलाई म व्यर्थ नै व्यर्थ नै ठान्दछु हो, व्यर्थ नै ठान्दछु, यात्रा मेरो सकिएको छैन। यदि कष्टमा हुनुहुन्छ भने तपाईँ चाहिँ परमेश्वरको वचनलाई पढ्नुहोस्। अनि तपाईँ कष्टमा हुनुहुन्छ भने तपाईँले सङ्घर्ष गर्न थाल्नुहोस्। तपाईँ चाहिँ व्यवहारमा होइन, तपाईँले चाहिँ बोलेर मात्र होइन क्या, एक्सनमा देखाउनुपर्छ विशेष गरी।
जयमसिह दर्शकवृन्द, तपाईँलाई स्वागत छ चर्च टिममा। म थाेमस बाेगटी फेरि पनि तपाईँहरूलाई आज एक विशेष अतिथि लिएर आएको छु। तपाईँ मेरो अगाडि देखिरहनु भएको छ एक नौजवान बहिनी, उहाँको नाम हो सुमी थामी, दोलखा कालिन्चोकबाट। र हाल अहिले उहाँ जिजस कलेजमा बिटिएच अध्ययन गर्दै हुनुहुन्छ, साथै उहाँले सेकुलर कलेजमा पनि अध्ययन गर्दै हुनुहुन्छ। हामीले उहाँबाट सुनेछौँ कि उहाँले प्रभुलाई कसरी चिन्नुभयो र उहाँको जीवनमा कस्तो बदलाव आइरहेको छ र उहाँको दर्शन के हो भनेर हामी सुन्नेछौँ। सुरुदेखि अन्तसम्म हेरेर तपाईँले हामीलाई साथ दिनुहोला। तपाईँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद साथै जयमसिह।
अहिले हाल तपाईँले के गरिरहनु भएको छ?
अहिले चाहिँ म वास्तवमा पढिरहेको छु। अहिले मेरो जति पनि अहिले बिटिएस कोर्सहरू हुँदैछ होइन, कोरोनाको जुन बिदा थियो होइन, त्यो लकडाउनको बावजुदमा चाहिँ म गाउँमा थिएँ। अनि अहिले चाहिँ जुन सञ्चालनमा आएको छ अनि म पढाइलाई नै निरन्तरता गरिरहेको छु यो समयमा।
हजुर, तपाईँले अहिले पढाइको निरन्तरता गरिरहनु भएको छ भन्नुभयो। अलिक पढाइको बारेमा अलिकति विस्तृत रूपमा हामीलाई बताउन सक्नुहुन्छ?
पढाइको बारेमा विस्तृत रूपमा जानकारी दिनु पर्दाखेरि चाहिँ म कसरी स्टार्ट गरौँ भन्दा, म चाहिँ सर्वप्रथम सुरुदेखि भन्न चाहेँ, म चाहिँ दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका को जुन श्रेणीको भूमि उच्च माध्यमिक विद्यालयबाट चाहिँ सेकुलर एससी पास गरेर चाहिँ म उत्तीर्ण भएँ। अनि त्यसपछि चाहिँ मैले बिटिएस पढ्ने मैले मौका पाएँ। अनि त्यस बावजुदमा अहिले अब सबै कुराहरूको लागि चाहिँ होइन अब एउटा सङ्घर्ष गर्दै पढिरहेको छु। अहिले पढाइको लागि चाहिँ म यति नै भन्न चाहन्छु।
सङ्घर्ष गरेर पढिरहेको छु भन्नुभयो, यो सङ्घर्षका बारेमा अलिक बताउन सक्नुहुन्छ?
हजुर धन्यवाद, त्यो एकदमै मिठो क्वेसन अनि एकदमै यस्तो एउटा दामी खालको क्वेसन सोध्नुभयो, धन्यवाद। सुरुमा चाहिँ म सङ्घर्ष चाहिँ किन आयो मेरो जीवनमा, म त्यो भन्न चाहन्छु होइन। म फेरि पनि भन्छु, म दोलखा जिल्लाको कालिन्चोक गाउँपालिकामा चाहिँ म जन्मेको व्यक्ति हुँ। अनि म फेरि पनि भन्छु, मेरो नाम सुमी थामी हो। अनि मेरो परिवारमा चाहिँ हामी 6 जना थियौँ। अनि मेरो मम्मीलाई चाहिँ जुन क्यान्सरको रोग थियो, अनि उहाँ चाहिँ अहिले यो संसारमा हुनुहुन्न। अनि मेरो बुवा हुनुहुन्छ। अनि मेरो मम्मीले जब मेरो परिवारलाई छोडेर जानुभयो, त्यसपछिको हालत चाहिँ एकदमै नाजुक भयो हाम्रो जीवनमा होइन। हामी एकदमै सानो अवस्थामा थियौँ, त्यो अवस्थामा चाहिँ हामी आफैले सबै कुराहरू गर्नु पर्थ्यो होइन। अनि प्रभुलाई धन्यवाद। अनि म चाहिँ सानोदेखि चाहिँ कस्तो खालको व्यक्ति थिएँ भन्दा चाहिँ यो नेपालको लागि, यो राष्ट्रको लागि, यो समाजको लागि चाहिँ म चाहिँ एउटा उदाहरणीय छोरी बन्नुपर्छ, राष्ट्रको एउटा गहना बन्नुपर्छ, म चाहिँ केही गर्नुपर्छ, म चाहिँ साधारण होइन, म चाहिँ असाधारण व्यक्ति बनेर चाहिँ जिउनुपर्छ भनेर त्यो मेरो मनमा चाहिँ, मेरो मनले त्यो जहिले पनि गजगच्याउँथ्यो होइन। अनि त्यस्तै क्रममा मेरो परिवारमा चाहिँ एकदमै जति पनि बाहिरी रूपमा म जति हाँस्थेँ त्यति नै भित्र पीडा थियो क्या मेरो जीवनमा। अनि त्यस्तै क्रममा सम्पूर्ण अब जिम्मेवारीहरू जब मेरो मम्मीले हामीलाई छोडेर जानुभयो, सम्पूर्ण जिम्मेवारीहरू चाहिँ मेरो काँधमा आइपऱ्यो। मेरो भाइ बहिनी, मेरो जति पनि पढाइ लेखाइका कुराहरू, सम्पूर्ण आर्थिक भौतिक सम्पूर्ण कुराहरू चाहिँ उहाँले चाहिँ मलाई छोडेर जानुभयो। त्यसपछि चाहिँ अहिलेको यो समयमा म चाहिँ नड्डाटी भन्नु पर्दाखेरि चाहिँ आफै काम गर्दै अनि पढाइलाई निरन्तरता दिँदैछु।
तपाईँले भन्नुभयो कि तपाईँको मम्मी ड्याडीले छोडिसकेपछि, तपाईँको मम्मीले छोडिसकेपछि चाहिँ तपाईँ हरेक जिम्मेवारी तपाईँको काँधमा आयो भन्नुभयो होइन? तपाईँलाई एकदमै कठिन भयो भन्नुभयो। त्यो कठिनाइहरू कस्तो कस्तो खालको थियो? जस्तो आर्थिक कठिनाइ थियो कि सामाजिक कठिनाइ थियो कि तपाईँले आफूलाई एक्लो महसुस गर्नुभयो कि कस्तो खालको चाहिँ होला, अलिकति हामीलाई हाइलाइट गर्न सक्नुहुन्छ?
अवश्य पनि। म सुरुमा चाहिँ कस्तो भन्न चाहन्छु भन्दाखेरि जब मेरो मम्मीले हामीलाई छोडेर जानुभयो त्यसपछि चाहिँ हाम्रो जीवनमा चाहिँ एउटा मनोवैज्ञानिक होइन, अब मस्तिष्कमा हाम्रो मानसिक रूपमा पनि एउटा तनावको जुन भावनाहरू चाहिँ पैदा भयो। त्यसपछि आर्थिक भौतिक सम्पूर्ण कुराहरू भनौँ न, यसमा त सबै कुराहरू पर्दछ नि त। जब एउटा घरको एउटा जो मेन व्यक्तिले नै छोडेर जाँदाखेरि सम्पूर्ण त्यो समस्याहरू चाहिँ आइपर्यो भनौँ। अनि त्यसपछि चाहिँ त्यतिन्जेल हुँदासम्म पनि म चाहिँ कहिले पनि हिम्मत चाहिँ हार्न जानिनँ। अनि म चाहिँ के सोच्थेँ भन्दाखेरि मैले पढ्दै गर्दाखेरि मेरो जीवनमा धेरै कष्टहरू आयो है। मसँग एउटा कलम किन्ने, पेन्सिल किन्ने आर्थिक धरी थिएन कुनै समयमा। अनि म चाहिँ यो भन्छु, तर पनि म चाहिँ अब म अलिकति प्रभुलाई कसरी पाएँ भन्ने सन्दर्भमा म जान चाहेँ। अनि जब म सङ्घर्ष गर्दै थिएँ विभिन्न प्रोग्रामहरूमा, विभिन्न अब कार्यक्रमहरूमा म उपस्थित हुँदै होइन, बोलाउने ठाउँमा म जाँदै थिएँ। अनि त्यसपछि चाहिँ मैले चाहिँ एउटा जुन चरीकोट भन्ने ठाउँ मेरो जुन सदरमुकाममा चाहिँ एकजना दिदी हुनुहुन्थ्यो, जुन उहाँ चाहिँ जयन्ती थामी हुनुहुन्छ, उहाँले चाहिँ मलाई सुसमाचार सुनाउनु भयो। अनि चार आत्मिक नियमबाट जुन पुस्तकबाट चाहिँ उहाँले चाहिँ मलाई सबै कुराहरू सिकाउनु भयो, ख्रिस्ट किन आउनुभयो, ख्रिस्ट चाहिँ के को लागि आउनुभयो भनेर सबै कुराहरू सिकाउनु भयो। र मैले त्यो कुराहरू एकदमै बुझेँ, मेरो आत्मादेखि नै धेरै कुराहरू बुझेँ। र मैले प्रभुलाई मेरो मम्मी बितिसकेपछि चाहिँ मैले मेरो प्रभुलाई पाएँ। अनि त्यसै क्रममा जति पनि दुःख कष्ट थियो, जति पनि मनमा भएको कष्टहरू थियो, त्यो एउटा बिसाउने चौतारी चाहिँ मैले येशू ख्रिस्टलाई पाएँ।
तपाईँले चार आत्मिक नियमको कुरा गर्नुभयो, तपाईँले चाहिँ विश्वास गरेको कुरा गर्नुभयो, तर के तपाईँलाई लाग्दैन कि हामीलाई स्वतः त्यत्तिकै अटोमेटिकली विश्वास आउँदैन, टाइम लाग्छ नि त होइन? तपाईँलाई कति समय लाग्यो? जस्तो उदाहरणको लागि तपाईँ धेरैचोटि कार्यक्रममा जानुभयो भनेर तपाईँले भन्नुभयो होइन? कार्यक्रममा तपाईँलाई कन्भिन्स गर्ने, तपाईँलाई बोलाउने को थियो र कारण चाहिँ के थियो तपाईँलाई बोलाउनु?
म चाहिँ सानोदेखि कस्तो खालको व्यक्ति थिएँ भन्दा चाहिँ एकदमै अब समाजप्रति एउटा राष्ट्रप्रतिको मायालाई अगाडि ल्याउने होइन, प्रस्फुटन गर्ने, देशको बारेमा बोल्न चाहिँ मलाई एकदमै मन पर्थ्यो होइन। अनि विभिन्न वक्तित्व कलाहरू भयो। अनि अब मलाई चाहिँ अब गडले चाहिँ एउटा गिफ्ट दिनुभएको छ, जुन म चाहिँ सानोदेखि गाउने काम गर्छु होइन। प्रभुले चाहिँ मलाई गाउने जुन वरदान दिनुभयो त्यो अब संसारमा सेकुलर फिल्डमा हुँदाखेरि मैले चाहिँ धेरै प्रोग्रामहरूमा चाहिँ म गाएर होइन अब आफ्नो कलालाई प्रस्फुटन गर्थेँ। त्यस्तै क्रममा चाहिँ मलाई जुन विभिन्न प्रोग्रामहरूमा बोलाइन्थ्यो र सङ्घ संस्थाहरूले पनि बोलाउनुहुन्थ्यो। अनि यसै क्रममा चाहिँ मलाई चाहिँ यही गाउने कारणले गर्दाखेरि नै उहाँहरूले मलाई बोलाउनुहुन्थ्यो र म जाने गर्थेँ।
भनेपछि तपाईँले क्रिस्चियन प्रोग्राममा पनि गाउन तपाईँलाई बोलाइएको?
हजुर, मैले कस्तो भन्दाखेरि म सेकुलर फिल्डमा हुँदाखेरि चाहिँ उहाँहरूले मलाई बोलाउनुहुन्थ्यो, म जान्थेँ। तर जब मैले परमेश्वरलाई पाएँ, परमेश्वरलाई पाउन साथ मलाई चाहिँ जुन बिटिएस पढ्ने अवसर आयो र अहिले म बिटिएसलाई नै फोकस गर्दैछु।
तपाईँले परमेश्वरलाई पाउने बित्तिकै बिटिएस गर्ने मौका आयो भन्नुभयो, कस्तो तपाईँलाई कसैले चाहिँ बाइबल कलेज जा भन्नुभयो भन्यो कि अथवा कसले भन्यो कि, र तपाईँलाई चाहिँ इन्ट्रेस्ट कसरी आयो बाइबल कलेज जानको लागि?
कस्तो भन्दाखेरि चाहिँ म चाहिँ सुरुमा चाहिँ यस्तो विरोधी व्यक्ति हुँ होइन। म वास्तवमा खुलेर, म क्यामेरा अगाडि छु होइन, म एकदमै खुलेर बोल्न चाहन्छु। म यस्तो एउटा क्रिस्चियन विरोधी मान्छे हो होइन, एकदम डरलाग्दो, एकदमै अब भनौँ न अब यो चाहिँ विदेशी हो, यो चाहिँ हाम्रो नेपालको धर्म संस्कृतिलाई लत्याउने धर्म रहेछ भनेर जति पनि मैले अरूलाई भड्काल्ने काम गर्थेँ कि एकदमै अब सबैलाई उचाल्ने र पछार्ने काम गर्थेँ। तर जब अनि मैले के बुझेँ भन्दाखेरि एउटा बट्टामा जस्तै अब घिउ हुन्छ है, अब त्यो घिउ चाख्नको लागि त हामीलाई त्यसको बारेमा पढेर त्यसको बारेमा अरूले भनेर त थाहा पाइँदैन नि त्यसको स्वाद थाहा पाउनुको लागि त हामीले चाख्नै पर्दो रहेछ क्या। जसरी अनि अरूहरूले चाहिँ मलाई सिकाउनुहुन्थ्यो यस्तो हो होइन, यस्तो हो ख्रिस्ट यस्तो के यही कारणले गर्दा आउनुभयो, उहाँहरूले भन्नुहुन्थ्यो, सुसमाचार सुनाउनुहुन्थ्यो, तर मलाई विश्वास लागेन। तर जब म आफै डुबेर जब त्यो कुरालाई फोकस गरेर मैले निहाल्दै गएँ, त्यसपछिका कुराहरूमा चाहिँ मैले धेरै कुराहरू पाएँ क्या, त्यहाँ आत्मिकी कुराहरू पाएँ। विशेष गरी चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ हामीलाई सबै धर्मले, म आज यस अगाडि बसेर जति पनि हेर्दै हुनुहुन्छ तपाईँहरू, मैले धर्मको प्रचार गरेको होइन, म एउटा ख्रिस्टलाई प्रेम गर्ने व्यक्ति हुँ र म ख्रिस्टको बारेमा प्रचार गर्दैछु होइन। हामीलाई वेदले, धर्मशास्त्र सबै कुराहरूले सत्यलाई खोज, जीवनलाई खोज र बाटोलाई खोज भनेर सबै कुराहरूले सिकाउँछ। तर बाइबल धर्मशास्त्रमा मैले के भेटाएँ भन्दाखेरि त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ बाटो, सत्य र जीवन म नै हुँ भनेर येशू ख्रिस्टको वचनले जब मैले त्यो पदलाई पाएँ, त्यसपछि मलाई विश्वास आयो क्या, ओ सत्य त यस्तो हुँदो रहेछ, सत्य कुरा तितो हुँदो रहेछ, सत्यलाई बुझ्नको लागि मान्छेले धेरै सङ्घर्ष गर्नुपर्ने रहेछ भनेर चाहिँ मैले त्यो कुराहरू बुझेँ। अनि यसरी नै उहाँमा चाहिँ जुन येशू ख्रिस्टमा चाहिँ बाटो, सत्य र जीवन चाहिँ उहाँ आफै हुनुहुँदो रहेछ। यसरी नै मैले प्रभुलाई चाहिँ एउटा आत्मादेखि नै चाहिँ चिने भनौँ, यही नै भन्न चाहन्छु।
तपाईँले अलिकति सुन्दै जाँदाखेरि क्रिस्चियनहरूलाई एकदम खेदो खन्ने तपाईँले आफ्नो स्वभाव बताउनु भयो पहिला यसो प्रभुलाई आउनुभन्दा अगाडि। तपाईँले कसरी चाहिँ त्यो खेदो खन्नुहुन्थ्यो, कसरी चाहिँ तपाईँले भड्काउने कामहरू गर्नुहुन्थ्यो, त्यस्तो बारेमा हाम्रो जनता वर्गहरूलाई अलिक बताइदिनुहोस् न।
कस्तो हो भन्दाखेरि अब यस्तो हो, मान्छे चाहिँ कस्तो छ भन्दाखेरि अरूको कुरा सुन्ने, सत्यलाई नखोज्ने, तर अरूको कुरालाई सुन्ने बानीको कारणले गर्दा आज समाजमा धेरै असरहरू पुगिरहेको छ। त्यही कारण गर्दा म चाहिँ कसरी त्यो क्रिस्चियन विरोधी थिएँ भन्दाखेरि चाहिँ सबै अब पहिला पहिलाको जति पनि संस्कृतिहरू, भाषा जुन हुन्छ नि, अब आफ्नो भाषामा हुने, आफ्नो संस्कृतिमा हुने जति पनि झल्किरहेको कुराहरूलाई चाहिँ यसमा नसमेटिएको हुनाले चाहिँ मैले चाहिँ त्यो कुराहरूलाई फोकस गर्थेँ क्या बढी। अनि त्यही कारणले गर्दा चाहिँ म चाहिँ धेरै विरोधी थिएँ अनि अरूको कुरा सुन्थेँ क्या म। तर जब मैले आफू परेँ होइन, अनि आफै त्यो फिल्डमा जब मैले त्यो डुबेर जब मैले बुझेँ, आफै नै रियलाइज गरेँ, त्यसरी नै चाहिँ म पछि प्रभुलाई चिनिसकेपछि मलाई चाहिँ एउटा पश्चातापको हृदय आयो कि यो गर्नु चाहिँ एकदमै गलत रहेछ भनेर मेरो मनले चाहिँ भन्यो। यसरी नै हो।
जस्तो भनौँ न, कुनै पनि कुरालाई बाहिर आउनुभन्दा अगाडि त विभिन्न प्रकारको धारणा हुन्छ, आइडियाहरू हुन्छ होइन। तपाईँमा चाहिँ कस्तो खालको आइडिया थियो, धारणा थियो क्रिस्चियन सम्बन्धी विश्वास गर्नुभन्दा अगाडि, जसले गर्दाखेरि तपाईँले चाहिँ क्रिस्चियनहरूलाई भड्काउने गर्ने, क्रिस्चियनहरूको बारेमा चाहिँ नाना भातको कुरा गर्ने होइन, कस्तो खालको धारणाहरू थियो तपाईँमा?
म चाहिँ अरूले चाहिँ के भन्थ्यो भन्दाखेरि क्रिस्चियन धर्म चाहिँ एउटा विदेशी धर्म हो होइन, आफ्नो राष्ट्र आफ्नो देशलाई बिर्सेर अरूको धर्मलाई चाहिँ मान्ने गर्छन् यिनीहरूले, अनि ह्यानत्यान त्यस्तै त्यस्तै होइन नराम्रो नराम्रो शब्दहरू प्रयोग गर्नुहुन्थ्यो। अनि मैले पनि होला आमा यस्तो पो रहेछ, यो त उस्तो पो रहेछ भनेर त्यो कुराहरूलाई मैले पछ्याउँथेँ। अनि यस्तै क्रममा नै मैले त्यो जुन अब भनौँ न अब अरूको कुरा सुनेर चाहिँ मैले पहिला नबुझ्दाखेरि जुन ख्रिस्टलाई चाहिँ मैले विरोध गरेको थिएँ, तर प्रभुलाई महिमा भएको होस्, आज चाहिँ परमेश्वरले मलाई चुन्नु भएको छ। उहाँको एउटा अचम्मको उहाँले चाहिँ मलाई आमाको गर्भमा रच्नु भएको रहेछ। मैले यो कुराहरू बुझेँ। उहाँले चाहिँ मलाई अद्भुत रीतिले होइन, भयानक रीतिले चाहिँ मलाई सृष्टि गर्नुभएको रहेछ। प्रभुलाई धन्यवाद भएको होस्। मैले हिजोको दिनमा विरोध गर्नु त्यो मेरो लागि एकदमै एउटा चुनौतीपूर्ण समय थियो, तर प्रभुलाई धन्यवाद, त्यसको समयमा प्रभुले मलाई अवसर पनि दिनुभयो कि बुझ्ने अवसर दिनुभएको छ। म यसमै खुसी छु। प्रभुलाई महिमा होस्।
तपाईँको कुरा सुन्दै जाँदाखेरि मलाई के थाहा भयो भन्दाखेरि तपाईँ चाहिँ भावनात्मक तरिकाले निको हुनुभयो होइन? त्यसको जसरी अरूहरू चाहिँ शारीरिक रूपले निको हुन्छन् होइन, कोही कोही चाहिँ अब अचम्मको कामहरू गरेर हुन्छन्, कोही चाहिँ बाइबल पढेर हुन्छन्, कोही चाहिँ अब अरूले कन्भिन्स गरेर हुन्छन्। तपाईँमा धेरै भावनात्मक त्यो बन्धनहरू थियो। के तपाईँ साँच्चै नै भावनात्मक बन्धनबाट निको भएर तपाईँले येशू प्रभुलाई विश्वास गर्नुभएको हो कि अथवा कारण अरू नै छ?
म चाहिँ भावनात्मक रूपमा नै भन्न चाहन्छु, किन भन्दाखेरि म सानोदेखि एकदमै कष्टित व्यक्ति पनि हुँ र साथसाथै मैले कस्तो रूपमा चाहिँ प्रभुलाई चिने भन्दाखेरि चाहिँ हामी संसारमा छौँ, हामीलाई बाहिरी रूपको शिक्षा पनि चाहिन्छ र भित्री रूपको शिक्षा पनि चाहिन्छ। अनि मैले अघि नै भने सबै धर्मग्रन्थहरूले सम्पूर्ण जति पनि हुन्छ नि अब समाज सोसाइटीमा भएको जति पनि पुस्तकहरूले चाहिँ हाम्रो असल कुराहरू सिकाउँछ, तर येशू ख्रीष्टमा चाहिँ बाटो, सत्य र जीवन छ। म चाहिँ यही नै भन्न चाहन्छु र यसरी नै मैले प्रभुलाई पाएँ। उहाँमा चाहिँ सत्य छ।
जस्तो तपाईँ भावनात्मक रूपले निको हुँदाखेरि तपाईँले कस्तो महसुस गर्नुभयो? जस्तो उदाहरणको लागि कोही कसैलाई चाहिँ आफ्नो प्रार्थनाको उत्तर आउँदाखेरि शान्ति अनुभव हुन्छ होइन, कतिलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ एकदमै तिर्खा लागेको हुन्छ, आत्मिक कुराहरूको तिर्खा, अनि येशू प्रभुलाई पाएपछि त्यो आत्मिक तृष्णा मेटेको जस्तो हुन्छ, भोक मेटेको जस्तो हुन्छ। तपाईँलाई चाहिँ कस्तो अनुभव भयो त येशू प्रभुलाई भेट्दाखेरि अनि त्यहाँपछि सुसमाचारमा विश्वास गर्दाखेरि, यो भावनात्मक भनौँ न यी विभिन्न प्रकारको बन्धनहरूबाट तोडिँदाखेरि जुन चाहिँ निको भयो, कस्तो महसुस र अनुभव भयो तपाईँलाई?
हजुर, धेरै धन्यवाद। अनि मैले चाहिँ कस्तो महसुस गरेँ भन्दाखेरि त्यो जुन सुसमाचार सुनाउँदै जाने क्रममा चाहिँ कस्तो महसुस गरेँ भन्दा चाहिँ साँच्चै नै उहाँ चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ, उहाँमा चाहिँ शान्ति छ, उहाँमा चाहिँ साँच्चै आनन्द छ भनेर त्यो कुराहरू मैले एकदमै महसुस गरेँ होइन। अनि म चाहिँ एकदमै मनभित्र एउटा तृषित व्यक्ति थिएँ क्या। म एकदमै तिर्खाएको एउटा भनौँ न, जसरी हरिणले खोलाको पानीको तृष्णा गर्दछ नि, त्यस्तै गरी यो मेरो प्राणले पनि कसैको निम्ति तृष्णा गरिरहेको थियो, तर त्यो कसै चाहिँ मैले आज येशू ख्रीष्टलाई पाएको छु।
तपाईँले चाहिँ येशू ख्रीष्टलाई पाउनुभयो है, अलिकति हामीलाई बताउनुहोस् कि तपाईँले येशू ख्रीष्टमा के पाउनुभयो त, जुन चाहिँ कुरा तपाईँले अरू कुरामा पाउनु भएन, संसारमा पाउनु भएन, अरू देवी देवतामा पाउनु भएन, तपाईँले चाहिँ के देख्नुभयो त यो क्रिस्चियनिटीमा, येशू धर्ममा तपाईँले के देख्नुभयो त?
येशू ख्रीष्ट, जब मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, उहाँमा चाहिँ मैले शान्ति पाएँ। यो एकदमै महत्त्वपूर्ण कुरा छ। उहाँमा चाहिँ शान्ति पाएँ। शरीरमा मैले शान्ति, उन्नति र प्रगति र आत्मामा चाहिँ मैले मुक्ति पाएँ। म त्यही भन्छु।
आत्मामा मुक्ति पायो भन्नु तपाईँको त्यस्तै हो, आत्मामा मुक्ति नै पाउनुभयो त?
अवश्य पनि परमेश्वरको वचनले भन्नुहुन्छ नि त, उहाँ मुक्ति दिनको लागि त येशू ख्रीष्ट क्रुसमा टाँगिनु भयो होइन र? प्रभुको वचनले भन्छ उहाँ चाहिँ हाम्रो पापको निम्ति छेडिनु भयो, उहाँ चाहिँ हाम्रो पापको निम्ति चाहिँ मर्नु भएको थियो नि त। र मर्नु मात्रै भएको थिएन, उहाँ चाहिँ 3 दिनको दिनमा चाहिँ बौरी उठी जिउनु भएको छ। यो अझ एउटा अचम्मको कुरा छ क्या, उहाँ चाहिँ अझ 3 दिनको दिनमा बौरी उठी जिउनु भएको छ। त्यस कारणले गर्दा म चाहिँ येशूलाई यस समयमा एकदम धेरै धन्यवाद दिन चाहन्छु। उहाँमा चाहिँ एकदमै मुक्ति छ, अवश्य छ, किन छैन? उहाँ चाहिँ एउटा सत्य हुनुहुन्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ खुलस्त रूपमा एउटा हिम्मतका साथ भन्न सक्छु कि उहाँ चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ।
जस्तो तपाईँ अलिकति हामीतिर यतातिर जाउँ है, जस्तो तपाईँ बाइबल कलेज पढ्न चाहनुभयो प्रभु येशूलाई पाइसकेपछि होइन, अनि त्यहाँपछि तपाईँ सेकुलर पनि गरिरहनु भएको छ, सेकुलरमा तपाईँ के गरिरहनु भएको छ?
सेकुलर फिल्डमा चाहिँ म अहिले खुलस्त रूपमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ अहिले +2 गरिरहेको छु। अनि त्यो कुरा चाहिँ म धेर जोड्न चाहन्न।
होइन, कुन चाहिँ फ्याकल्टी पढिरहनु भएको छ त्यो बताउनुहोस् न।
हजुर, म चाहिँ अहिले मास कम्युनिकेसन।
हजुर, तपाईँ मास कम्युनिकेसन गरिरहनु भएको छ होइन त? अलिकति तपाईँले बिटिएच भन्नुभयो, तपाईँलाई बिटिएच गरेर के गर्नु इच्छा छ पछि?
बिटिएस गरेर पछिको दिनहरूमा चाहिँ कस्तो छ भन्दा अहिलेको यो समयमा हामी होइन यो 21औँ शताब्दीमा हेर्छौँ भने आज म चाहिँ क्रिस्चियनिटी क्षेत्रको जुन जवानहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दा देख्दछु कि सम्पूर्ण जति पनि हुनुहुन्छ उहाँहरू चाहिँ एकदमै निराशमा हुनुहुन्छ, उहाँहरू कति धेरै पीडामा हुनुहुन्छ। त्यो व्यक्तिहरूलाई चाहिँ, त्यो व्यक्तिहरूको लागि चाहिँ प्रभुले चाहिँ मलाई यो विश्वास छ कि प्रभुले चाहिँ मलाई यो कलेजमा चाहिँ त्यसै ल्याउनु भएको छैन। म चाहिँ जिजस कलेजलाई एकदमै धन्यवाद दिन्छु, किन भन्दाखेरि प्रभुले चाहिँ आज मलाई यो असल ठाउँमा ल्याउनु भएको छ। पछि गएर मेरो चाहिँ यही भिजन छ कि जति पनि युथहरू हामी जस्तै जति पनि हुर्किँदै गरेको जवानहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ परमेश्वरले चाहिँ मलाई चलाउनु भएको होस् भनेर म उहाँसँग यही नै माग्दैछु होइन। अनि मेरो भिजन पनि यही छ कि पछिको दिनहरूमा चाहिँ प्रभुको नै सेवाकाई गर्ने, युथहरूको बिचमा चाहिँ एउटा सेवाकाई गर्ने चाहिँ मेरो एकदमै ठुलो मन छ।
तपाईँलाई बाइबल कलेज पनि गरिरहनु भएको छ, यता सेकुलर पनि तपाईँले गरिरहनु भएको छ। तपाईँलाई अलिकति आर्थिक रूपमा सामाजिक रूपमा गाह्रो भइरहेको छैन? किनभने तपाईँको त मम्मी बितिसकेपछि तपाईँलाई धेरै गाह्रो छ नि त। तपाईँले अघि हामीलाई भन्नुभयो कि आर्थिक रूपमा पनि तपाईँ पेलिनु भएको थियो भन्नुभएको थियो। अहिले कस्तो छ तपाईँको हाल?
अहिले चाहिँ म के भन्छु भन्दाखेरि म चाहिँ अहिले जुन जिजस कलेज पनि जुन बिटिएस कोर्स पनि गर्दैछु र बाहिरको जुन सेकुलर पनि गरिरहेको छु। प्रभुलाई धन्यवाद, यो मेरो लागि ठुलो अवसरको ढोका हो। अनि हरेक कुरामा समस्या आउँछ, समस्या नआओस् पनि भन्न सकिँदैन होइन, तर यो समस्यामाथि विजय हुनु चाहिँ मलाई एकदमै खुसीको कुरा लाग्छ र विजय हुनु नै त्यो ठुलो कुरा लाग्छ। अनि यो समयमा चाहिँ आर्थिकको कुरा गर्दाखेरि चाहिँ अहिले धेरै गाह्रो नै छ। यो समयमा म चाहिँ बाहिर अब आफ्नै जुन पार्ट टाइम जब गरेर नै म अहिले पढिरहेको छु। म चाहिँ अहिले पढाइको सन्दर्भमा चाहिँ कसरी गरिरहेको छु भन्दाखेरि आफ्नो अब पार्ट टाइम जब गरेर नै म चाहिँ अहिले पढिरहेको छु।
जस्तो तपाईँ गीतमा एकदम रुचि राख्ने मान्छे, तपाईँ एकदम बौद्धिक मान्छे पनि, बिटिएस पनि गरिरहनु भएको छ, उता सेकुलर पनि तपाईँले गरिरहनु भएको छ, अनि तपाईँलाई राजनीतिमा पनि धेरै इन्ट्रेस्टेड। अलिकति तपाईँको यो गीती यात्राको बारेमा अलिक बताउनु हामीलाई।
हजुर हुन्छ। म चाहिँ सानो जुन 9 वर्षको उमेरदेखि चाहिँ मलाई एकदमै जुन अब सङ्गीतको बारेमा जब मैले स्कुलबाट सुनेँ होइन, अनि एकदमै गाउनु मन लाग्थ्यो मलाई चाहिँ। अनि त्यो कुराहरू चाहिँ मैले फोकस गर्दै गर्दै जाँदाखेरि चाहिँ अब सिक्ने मौका त पाइनँ, तर पनि प्रभुलाई धन्यवाद, आज उहाँको अनुग्रहले गर्दाखेरि गाउने अवसरका ढोकाहरू पनि खोलिँदैछन्। अनि सानोदेखि चाहिँ अब म गाउने क्रममा चाहिँ मलाई स्कुलमा होइन, उहाँहरूले जुन स्कुलको प्रोग्रामहरूमा अन्य जुन सङ्घ संस्थाको प्रोग्रामहरूमा जति पनि अब कार्यक्रमहरू हुन्थ्यो त्यसमा चाहिँ जुन गाउने अवसरहरू पाउँथेँ। अनि त्यस्तै गर्दा गर्दाखेरि अब एकदमै अब हामी चाहिँ जहाँ जाँदा पनि एउटा कस्तो व्यक्ति हुनुपर्दो रहेछ भन्दाखेरि हामी चाहिँ एउटा इमान्दार व्यक्ति भयौँ भने, एउटा सत्यताको बाटोलाई पछ्यायौँ भने साँच्चै नै त्यो चाहिँ आफसे आफ त्यो अवसरको ढोकाहरू चाहिँ खुलिँदो रहेछ। जब हामी आफैमा हामीमा सत्यता छैन, इमान्दारिता छैन भने चाहिँ हामी चाहिँ सबैको घृणित व्यक्तित्व हुँदो रहेछौँ भनेर यो कुराहरूबाट मैले धेरै सिकेँ। अनि अहिले चाहिँ त्यस्तै नै छ। अहिले म पढि पनि रहेको छु र बिचबिचमा जति पनि परमेश्वरका जनहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मलाई जुन कभर सङको लागि अनि अन्य गीतहरू पनि अबको दिनहरूमा दिँदै हुनुहुन्छ। अनि यसरी नै चलिरहेको छन् साङ्गीतिक यात्राहरू चाहिँ दाइ।
जस्तो तपाईँले गीत धेरै गाउनु भएको छ, हाम्रो दर्शकहरूलाई तपाईँलाई मनपर्ने कुनै तपाईँको गीत गाएर सुनाइदिनुहोस् न हामीलाई।
हुन्छ, धन्यवाद। म चाहिँ आफ्नो गीतभन्दा पनि म एकजना जुन जीवन दादाको चाहिँ म गीत गाउन चाहन्छु। यात्रा मेरो सकिएको छैन, बाटो यही टुङ्गिएको छैन, यात्रा मेरो सकिएको छैन, बाटो यही टुङ्गिएको छैन, साँच्चै भन्ने हो भने ख्रीष्ट मेरो मुक्तिदातालाई चिन्न पाउने कुराको तुलनामा म सबैलाई म व्यर्थ नै व्यर्थ नै ठान्दछु हो, व्यर्थ नै ठान्दछु, यात्रा मेरो सकिएको छैन। धन्यवाद।
हजुर, एकदमै मिठो स्वर। ल, अब हामी जाँदा जाँदा तपाईँ के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
हजुर, सर्वप्रथम त जुन क्रिस्चियन टिभी हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण महानुभावहरूमा एकदमै धेरै म एकदमै धन्यवादी छु तपाईँहरूप्रति पनि, किन भन्दाखेरि र तपाईँ जुन क्रिस्चियन टिभी फ्यामिलीप्रति पनि म एकदमै धन्यवादी छु, जसको कारणले गर्दा एउटा परमेश्वरको अनुग्रहद्वारा आजको दिनमा यसरी भेट भइकन होइन एउटा विशेष टाइम निकालेर आज उहाँको जुन इच्छाको कारणले गर्दा यसरी अवसर दिनुभयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। अनि विशेष म के भन्न चाहन्छु भन्दाखेरि, विशेष गरी म युथहरूलाई के भन्छु भन्दाखेरि, आजको यो समयमा यति धेरै हामी निराश हुन्छौँ होइन, तर हामी कहिल्यै निराश नहौँ। हाम्रो जीवनमा धेरै समस्याहरू आउँछ, बाधाहरू, परीक्षाहरू आउँछ। हामीमा जति पनि अब कतिपय अवस्थामा हामीले बुझ्न सक्दैनौँ, हाम्रो परिवारको कारणले गर्दा, हाम्रो आर्थिक कुराले गर्दा, विभिन्न सोसाइटीका कुराहरूले गर्दाखेरि हामी चाहिँ कतिपय अवस्थामा चाहिँ होइन हामी चाहिँ थाक्दछौँ, लोड्दछौँ। तर प्रभुको वचनले भन्दछ कि प्रभुको वचनले भन्दछ, हेर मैले संसारलाई चाहिँ जितेको छु भनेर प्रभुको वचनले भन्नुहुन्छ। त्यसकारण तपाईँ हामी कोही पनि नडराउँ, कोही पनि निराशमा नहौँ। अनि बरु त्यो निराशबाट उस्किनको लागि चाहिँ हामी प्रार्थना गरौँ होइन। प्रार्थनामा सबै कुरा सम्भव छ, उहाँ नै हाम्रो सबथोक हुनुहुन्छ भन्न चाहन्छु। अनि जति पनि हाम्रो जीवनमा कष्ट नआउने होइन, हाम्रो जीवनमा कष्ट त अवश्य पनि आउँछ। म यही भन्न चाहन्छु, जब हाम्रो जीवनमा कष्ट आउँछ त्यतिखेर सम्झिनुहोस् कि मेरो जीवनमा चाहिँ अब केही हुँदैछ। किन भन्दा समस्याले चाहिँ मान्छेलाई खार्दछ, दुःखले चाहिँ मान्छेलाई पाठहरू सिकाउँदछ। अनि एउटा भनाइ छ नि, किताब पढेको मान्छे भन्दा परिस्थिति पढेको मान्छे चाहिँ सबैभन्दा ज्ञानी हुन्छ, अनि त्यो व्यक्तिले चाहिँ केही गर्नु सक्छ जीवनमा भनेर जुन एउटा भनाइ नै छ, संसारिक भनाइ। अनि यो कुरालाई पनि म फोकस दिँदै तपाईँ हाम्रो जुन परिस्थिति छ त्यो परिस्थितिलाई चाहिँ परमेश्वरमा राख्दै प्रार्थना गर्दै तपाईँ हामी चाहिँ अगाडि बढौँ, परमेश्वरको राज्यको लागि चाहिँ हामी खडा हौँ। म यही नै भन्न चाहन्छु। अबको दिनहरूमा म यो बोल्दैछु कि प्रभुलाई महिमा भएको होस्, उहाँले चाहिँ मेरो जिब्रोलाई यो समयमा प्रयोग गर्दै हुनुहुन्छ। उहाँले चाहिँ के भन्दै हुनुहुन्छ भन्दा अबको दिनहरूमा युथहरूलाई चाहिँ यस्तो राम्रो तरिकाले चलाउँदै हुनुहुन्छ। विभिन्न मिडिया सेक्टरबाट, विभिन्न थोकहरूबाट चाहिँ परमेश्वरले चाहिँ उहाँको राज्यको लागि प्रयोग गर्दै हुनुहुन्छ। त्यसकारण गर्दा तपाईँ हामी चाहिँ कोही पनि निराश नहौँ। तर कोही पनि यदि कष्टमा हुनुहुन्छ भने तपाईँ चाहिँ परमेश्वरको वचनलाई पढ्नुहोस्। अनि तपाईँ कष्टमा हुनुहुन्छ भने तपाईँले सङ्घर्ष गर्न थाल्नुहोस्। तपाईँ चाहिँ व्यवहारमा होइन, तपाईँले चाहिँ बोलेर मात्र होइन क्या, एक्सनमा देखाउनुपर्छ। विशेष गरी हामी जुन विश्वास त गर्छौँ तर हाम्रो एक्सनमा छैन भने चाहिँ हामी त्यो एकदमै व्यर्थ हुन्छ। त्यही कारण हाम्रो जीवनमा, मानिसको जीवनमा विश्वास सँगसँगै एक्सन पनि हुनुपर्दछ। म चाहिँ यही भन्न चाहन्छु। र साथै फेरि पनि म धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई। यति नै भन्न चाहन्छु। धेरै धन्यवाद। जयमसिह।